सँगसँगै हामीसँग हुनुहुन्छ अभिनेत्री दिया मास्केज्यू।
मलाई त भूतभन्दा जिउँदो मान्छेहरूसँग डर लाग्छ क्वाइट अनेस्टली होइन, because the world has become a scary place right now. मैले धेरै हरर फिल्महरू गरेको छु होइन, नेपालमा। प्रायः जस्तो फिल्म हलमा हेर्दाखेरि मलाई नै डर लाग्दैन थियो होइन। I used to be like okay, अब तर्सिने खालको हरर फिल्म गर्नुपर्छ एउटा, किनभने मेरो त रेपुटेसन नै खराब हुन लाग्छ कि हरर फिल्म खेल्ने फिल्मै नतर्साउने। I think
Excuse me, म अलिकति अगाडि जान्छु ल एउटा।
जस्तो अवस्थामा पनि, पानी पर्दा पनि, बाढी आउँदा पनि, घाम नलाग्दा पनि, चिसो तातो जे जुगा आउँदा पनि, जहाँ पनि हामीले काम गऱ्यौँ यो सानो टिमले। तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने मैले यो गीतमा साडी मात्र नि 5वटा विभिन्न तरिकाले लगाएको छु। मेरो पल्लु घरि अगाडिबाट, घरि कताबाट, घरि पल्लु खोलेर घुमाऊ भन्छ, घरि के गर भन्छ विक्रमले होइन।
पछाडि आउनु, पछाडि आउनु प्लिज।
एउटा खिचौँ। Excuse me, म अलिकति अगाडि जान्छु ल एउटा। अलिकति एकैछिन ल, एउटा खिचिहाल्छु ल, एकैछिन ल।
धेरै ठुलो भयो क्या।
के भयो?
कोरियोग्राफर विक्रम सुवालजी। यसै गरी अब म चलचित्रको अरू टिम आर्टिस्टहरूतर्फ लाग्दैछु। आर्टिस्टहरूलाई बोलाउने क्रममा हामी बिचमा हुनुहुन्छ मम्मीकी मुख्य पात्र अभिनेत्री प्रियंका कार्की। सँगसँगै हामीसँग हुनुहुन्छ अभिनेत्री दिया मास्केज्यू। सँगसँगै कलाकार सुलक्षण भारती, चलचित्रभित्रको अर्को एउटा सशक्त पात्र सुलक्षण भारतीजीलाई पनि म अगाडि आउनु। ढकाल, हरि कुमार भण्डारी, यस्तै गरी महेन्द्र मैनाली, प्रकाश बन, शिवान सिलवाल लगायतका थुप्रै कलाकार चलचित्र मम्मी।
सर्वप्रथम यहाँ आउनुभएको सबैजनालाई नमस्कार र thank you so much यस्तो बाक्लो उपस्थिति देखेँ र यसले पनि देखिन्छ कि कति ट्रस्ट र रेस्पेक्ट दिनुभएको छ यहाँले न्यू मेकर्सलाई, which is very very important जस्तो लाग्छ। किन यस्तो प्रकारको प्लेटफर्म पाएपछि बल्ल उहाँहरूले आफ्नो भोइस राख्न पाउनुहुन्छ, जुन बल्ल बल्ल राख्नुभयो उहाँले अघि होइन, नर्भस भइ भइकन। सो फिल्ममा को कुरा गर्नु पर्दाखेरि चाहिँ I think towards the beginning बाटै जोडिएको हो म यो फिल्मसँग चाहिँ। फर्स्टमा समरलाई, पूर्णिमालाई मैले धेरैचोटि भेटेँ र मलाई सबैभन्दा मन परेको चिज उहाँहरूको अनेस्टी थियो, जुन दियाले पनि भन्नुभयो। यति अनेस्ट वेमा के गर्न खोज्नु भएको, कसरी गर्ने सोच छ, कस्तो छ मार्केटको अप्रोच अहिले, र the fact that they're new, कसैले पनि उहाँहरूलाई चिन्नु हुँदैन, सो त्यसले गर्दा एउटा मार्क बनाउन गाह्रो हुनसक्छ। यो सबै कुराहरू एकदम अनेस्टली हामीले डिस्कस गरेर अगाडि बढेर नै ल गरौँ न त भन्ने वेमा हामी अगाडि बढ्यौँ। र अभियसली समर पूर्णिमाको अनेस्टी एउटा फ्याक्टर थियो र साथसाथै चाहिँ अर्को स्क्रिप्टको अथेन्टिसिटी चाहिँ अर्को फ्याक्टर थियो जस्तो लाग्यो मलाई। मैले धेरै हरर फिल्महरू गरेको छु होइन, नेपालमा लट अफ हरर फिल्म्स मैले गरेको छु। जसले पनि अप्रोच गर्नु हुँदाखेरि चाहिँ अब यसरी गरौँ, एउटा नयाँ वेमा गरौँ, यो स्केरी हुन्छ भन्ने फिल हुन्थ्यो। तर प्रायः जस्तो फिल्म हलमा हेर्दाखेरि मलाई नै डर लाग्दैन थियो होइन। I used to be like okay, अब तर्सिने खालको हरर फिल्म गर्नुपर्छ एउटा, किनभने मेरो त रेपुटेसन नै खराब हुन लाग्छ कि हरर फिल्म खेल्ने फिल्मै नतर्साउने। I think biggest impact छोडेको मालाले थियो। People still talk about Mala आजको दिनसम्म पनि, बट अदर देन that चाहिँ एफर्ट वाज ब्युटिफुल, तर खासै अडियन्सहरू तर्सिनु भएन। सो I feel like त्यो एउटा चिज पनि यो मुभीले चेन्ज गर्छ जस्तो लाग्यो। बट अहिले नै म के भन्न चाहन्छु भने तपाईँले एकदम हरर भनेर एकदम अब ड्याङ जतिखेर नै भूत आउने खालको हरर चाहिँ होइन यो फिल्म होइन। दियाले पनि अलिकति भन्यो, त्यो साइकोलोजिकल स्टिगमा पनि अट्याच छ यो फिल्ममा। जस्तो हामीले कतिचोटि कति कुराहरू मनमा राख्छौँ, दबाएर राख्छौँ, स्पेसली नेपाली सोसाइटीमा a lot of the times it's not okay to talk about certain things भन्ने हुन्छ नि त, भित्रै राखौँ। अब कति धेरै म्यारेजको कुराहरू, म्यारिटल लाइफको कुराहरू कतिचोटि हामीलाई के सिकाइन्छ भने in a lot of the families कि अब दुःख पाए नि जे पाए नि यही हो तिम्रो कर्म, बिहे गरेर गइसक्यो, so you have to live with it खालेको। सो यो सानो सानो चिजहरूलाई चाहिँ डिफ्रेन्ट एस्पेक्टबाट छोएको छ यो मुभीको स्क्रिप्टले। र एउटा दबिएको स्वर बाहिर निस्किनु पाएन भने के हुन्छ, त्यसले तपाईँहरू साइकोलोजिकल होस् या जस्ट इमोसनल डिस्ट्रेस, यो सबै चिजलाई पनि छोएको छ यो मुभीले। So it's a very unique kind of script जस्तो लाग्यो मलाई। सो हरर स्ल्यास साइकोलोजिकल के भनौँ थ्रिलर टाइपको पनि छ अलिकति होइन, अलिकति सोसल पार्ट्सहरूलाई पनि छोएको छ यो मुभीले। So it's a very interesting script भन्छु म होइन। र एकदमै रमाइलो भयो सुटिङको दौरान चाहिँ। हाम्रो टिम सानो थियो, but everybody loved doing what they were doing. So sincerity त्यहाँ पनि थियो I think. जस्तो अवस्थामा पनि, पानी पर्दा पनि, बाढी आउँदा पनि, घाम नलाग्दा पनि, चिसो तातो जे जुगा आउँदा पनि, जहाँ पनि हामीले काम गऱ्यौँ यो सानो टिमले। सुलक्षणजीलाई जुगासँग एकदम डर लाग्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। मलाई सबभन्दा डर लाग्छ भन्दा भनेको उहाँलाई मभन्दा धेरै डर लाग्दो रहेछ भन्ने कुराले म अलिकति प्राउड फिल भएँ। ए, उहाँलाई म it's okay भन्दै थिएँ, आफ्नो डर कसले देख्दैस्, उहाँलाई it's okay के हुँदैन भन्दै थिएँ होइन। नुन बोकेर जुत्ताभरि नुन हालेर खुट्टाभरि नुन, खुट्टा यस्तो त सुन्निने गरेर त्यसरी पनि सुटिङ गरेका छौँ। सो सबै टिमसँग सुलक्षणजी भयो, दिया भयो, हाम्रो मेन प्रिन्सिपल कास्ट र मेरो सानो सानो बच्चा बच्चीहरू आज मैले देखिनँ यहाँ, उहाँहरूसँग पनि एकदमै राम्रो रिलेसन भएको थियो होइन। सो सबैजनालाई म thank you भन्न चाहन्छु first of all for giving me this project, specially समरलाई for making a project like this. र I feel like he is a beautiful maker र यो जस्ट एउटा बिगिनिङ हो। I think he has a beautiful career ahead जस्तो लाग्छ मलाई चाहिँ यो होल टिमलाई होइन। र अल इन अल जस्तो सुस्तो दुःख सुख गरेर पनि I think हामीले एउटा ब्युटिफुल मुभी बनाएको छौँ, which will touch you. I think horror aspect आफ्नो ठाउँमा छ, तर धेरै भन्न खोजेको चिजहरू यहाँहरूको कानसम्म पुग्छ, मन मस्तिष्कमा बस्छ जस्तो लाग्छ मलाई यो मुभी हेर्नु भइसकेपछि चाहिँ। So thank you to the team for that. र अब फाइनली गीतमा जाउँ। गीतमा चाहिँ मैले खासै प्र्याक्टिस गर्नु पाएको थिएन किनभने म आउट अफ भ्याली थिएँ। जुन टाइममा हामीले यो गीत सुट गरेको थियौँ त्यही टाइममा इन्टरनेसनल बलुन फेस्टिभल भएर म पोखरामा थिएँ। सो मैले प्र्याक्टिस गर्नु पाएन, एकैचोटि म सेटमा आएर जोइन भएको हो। Amazed and blown away by your choreography, Vikram. I am always such a big fan of your work. उहाँले एकदमै एक्स्ट्रा एक्स्ट्रा स्टेपहरू निकाल्नुहुन्छ गीतमा र त्यो दिन पनि म त्यहाँ पुगिसकेपछि तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने मैले यो गीतमा साडी मात्र नि 5वटा विभिन्न तरिकाले लगाएको छु। मेरो पल्लु घरि अगाडिबाट, घरि कताबाट, घरि पल्लु खोलेर घुमाऊ भन्छ, घरि के गर भन्छ विक्रमले होइन। सो एकदम इन्ट्रेस्टिङ थियो कन्सेप्ट, डान्स स्टेप्सहरू, अलिकति युनिक स्टेप्सहरू दर्शकले पनि मन पराउनुहुन्छ जस्तो लाग्यो। गीत आफैमा यस्तो ब्रिलियन्ट, यस्तो ब्युटिफुल छ, गीतको कम्पोजिसन, म्युजिक र I feel like video पनि राम्रो बनेको छ। सो सम्पूर्ण टिमलाई, यहाँहरू सबैजनालाई पनि thank you so much for coming first of all र हामीलाई साथ, माया, सपोर्ट दिनुहोला। हामीलाई एकदमै खाँचो छ, स्पेसली उहाँहरूलाई, न्यू मेकर्सहरूलाई। सो यही भन्न चाहन्छु। Thank you so much.